नमस्ते, म युवराज शर्मा, अहिले हिसानको म केन्द्रीय अध्यक्ष र Himalayan White House IB World स्कुलको प्राचार्य।
हजुरलाई बिचपार्टी.कममा स्वागत छ।
हस्, thank you.
अनि अब हामीले चाहिँ अब ए लेभल कि प्लस टूको बारेमा कुरा गर्दै गर्दाखेरि अब धेरै अभिभावकहरूलाई त अब ए लेभल सब विषय भनेको कस्तो होला भन्ने हुन्छ नि त, उहाँहरूलाई चाहिँ थोरै जानकारी गराइदिनु, ए लेभल सब्जेक्ट भनेको चाहिँ कस्तो खालको हो?
अहिले म प्लस टूबाटै सुरु गरौँ। म प्लस टू कलेजहरूकै सङ्गठनको अध्यक्ष पनि भएको हुनाले हिसान भन्ने अर्गनाइजेसन छ, जसले चाहिँ विगत 30 वर्षदेखि त्यो बेला उच्च माध्यमिक शिक्षा परिषद थियो, एचएसइबीसँग आबद्ध भएर सम्बन्धन भएका कलेजहरू 11, 12, प्लस टू स्कुलहरूको यो सङ्गठन हो। र हामी धेरैजसो ग्रेड 11, 12को विषयमा हामी काम गर्छौँ र हायर एजुकेसनमा पनि काम गर्छौँ। हिसानले चाहिँ हायर एजुकेसनलाई पनि आफ्नो कार्यक्षेत्रमा राखेको छ र करिब करिब हामीसँग करिब 2500वटा स्कुल कलेजहरूको यो सङ्गठनमा आबद्ध छन्। र एउटा प्लस टू एजुकेसन नेपालको राष्ट्रिय पाठ्यक्रम अन्तर्गतको नेसनल एजुकेसन बोर्ड अहिले भएको छ। त्यो चाहिँ अब क्रम रूपमा 10 कक्षा अनि 11, 12को चाहिँ पढाइ हो। अब प्लस टू पपुलर पनि भयो, नेपालभरि करिब 5 लाख विद्यार्थी भर्ना हुन्छन् हरेक साल। त्यो बाहेक अब यो बोर्ड बाहेक अरू नेसनल बाहेक अरू इन्टरनेसनल बोर्डहरू पनि छन्, जसरी तपाईँले ए लेभल भन्नुभयो, क्याम्ब्रिजको चाहिँ ए लेभललाई पनि उत्कृष्ट बोर्ड नै मानिन्छ। त्यो सँगै सिबिएसई बोर्ड छ इन्डियन एजुकेसन सिस्टमको। अर्को आइजिसिएससी बोर्ड छ, केही स्कुलहरूले त्यो पनि प्रयोग गर्छन्। र अहिले पपुलरमा धेरै स्कुलहरूले चाहिँ चासो दिएको, अभिभावकले चासो दिएको चाहिँ इन्टरनेसनल ब्याकुलोरिएट आइबी बोर्ड छ। आइबी चाहिँ प्राइमरी, मिडल इयर अनि 11, 12को आइबिडिपी डिप्लोमा प्रोग्रामसम्मको तहमा आइबी पनि नेपालमा पढाइ भइरहेको छ। त्यो बाहेक आइपिसी भन्ने अर्को एउटा करिकुलम छ, इन्टरनेसनल प्राइमरी करिकुलम, अनि एमआइसी भन्छ, मिडल इयर प्रोग्राम करिकुलम। त्यो चाहिँ अमेरिकन एउटा करिकुलम बनाउने कम्पनीको चाहिँ एउटा चाहिँ करिकुलम र त्यो खालको चाहिँ ट्रेनिङ र अनि स्कुलहरूले त्यो ट्रेनिङबाट चाहिँ उनीहरूले स्कुलमा नयाँ पढाउने शैलीहरू ल्याउने हो। भनेपछि सबै कुराहरू कहाँ आउँछ भन्दाखेरि कन्टेन्ट र अब त्यसलाई कसरी डेलिभर गर्ने मेथोडोलोजी। कन्टेन्ट मोरलेस सबै बोर्डको उस्तै नै छ। हामीले जति सिक्नुपर्छ प्राइमेरीमा, मिडल इयरमा अथवा चाहिँ 11, 12को तहमा, ग्लोबली सबै करिकुलम हेर्दाखेरि धेरै फरक छैन कन्टेन्टमा। युनिभर्सिटी प्रिपेयर्डनेसको लागि चाहिने तयारी चाहिँ हरेक बोर्डले नै तयारी गरेको हुन्छ। नेपालमा पहिला पिसिएल भन्ने प्रोग्राम थियो, जुन त्रिभुवन विश्वविद्यालयको आइएससी, आइकम, आइए भन्ने प्रोग्राम थियो, त्यो फेज आउट भयो। काठमाडौँ युनिभर्सिटीको आफ्नै बोर्ड थियो र अहिले ती बोर्डहरू फेज आउट भएर यो एनइबी बोर्ड छ, जुन चाहिँ नेसनल लेभलमा 95% स्टुडेन्ट यसैमा छन्। करिकुलममा खासै फरक छैन। अब ए लेभल, आइबी अरू कुनै बोर्ड र हाम्रो नेपालको प्लस टू बोर्डलाई चाहिँ कम्पेरिजन गर्दाखेरि चाहिँ हामी अलिक बढी कन्टेन्टमा चाहिँ स्ट्रङ छौँ, कोर्स अलिक बल्की छ, धेरै कन्टेक्स्टलाई जोडेर करिकुलम बनाउनु पर्ने हुन्छ। नेपालको करिकुलम बनाउँदाखेरि यहाँकै भोलिको चाहिँ प्रतिस्पर्धाहरू भयो, लोकसेवाहरू भए, यहाँका अन्य खालका उच्च शिक्षाका चाहिँ मापदण्डहरू हुन्छन्। यो विषय पढेकै हुनुपर्छ, यो विषयमा यति क्रेडिट ल्याएकै हुनुपर्छ। ती सबै गर्दाखेरि हामीले एउटा करिकुलम बनाउँदा ती कुराहरूलाई मापदण्डमा राख्नु पर्यो, त्यो प्यारामिटर्सहरू। अनि भोलि इन्डिया जानु पर्यो, त्यसबाहेक चाहिँ अमेरिका, अस्ट्रेलिया, युके त्यतापट्टिका युनिभर्सिटी जानु पर्यो भने त्यो मिट गर्नलाई पनि हाम्रो करिकुलमले बेसिक त्यो क्रेडिट आवर्सहरू पुर्याउनु पर्ने, त्यो कन्टेन्टहरू चाहिँ म्यानेज गर्नुपर्ने भएको हुनाले हाम्रो कोर्स अलिकति हेभी छ। अब अरू कन्ट्रीमा हेर्ने हो भने उनीहरूले आफ्नो कन्ट्रीको रिक्वायरमेन्टलाई करिकुलम बनाएको हुन्छ। हामीले चाहिँ अरू हाम्रो मात्रै नभएर विदेशको युनिभर्सिटी र विदेशको रिक्वायरमेन्टलाई पनि हामीले करिकुलममा राख्नुपर्छ। अब यसै भन्दा इङ्ग्लिस नै हामीले पढाउँदाखेरि नेपालकै लागि मात्रै त इङ्ग्लिस पढाएको होइन, यो इन्टरनेसनल एउटा खालको चाहिँ उनीहरूलाई कम्पिटेन्सी बिल्ड गर्ने र इन्टरनेसनली कम्पिट हुने ग्लोबल सिटिजन बनाउने हिसाबले इङ्ग्लिस पढाउनुपर्छ। त्यो बाहेक हामी चाइनिज पढाउँछौँ, स्पेनिस पनि पढाउँछौँ, नेवारी पनि पढाउनुपर्छ लोकल कन्टेक्समा। भनेपछि अलिअलि संस्कृत पनि पढाउँछौँ कुनै कुनै क्लासमा। भनेपछि हामीसँग निड चाहिँ यहाँको मात्रै लोकल निड होइन, ग्लोबल निड पनि हेर्नुपर्छ। भनेपछि करिकुलममा धेरै फरक छैन, भिन्नता छैन कुनै एउटा देशको बोर्ड र हाम्रो देशको बोर्डमा। फरक के छ भन्दाखेरि पढाउने तरिकामा फरक छ। त्यसलाई हामी टिचिङ मेथोडोलोजी भनौँ अथवा चाहिँ करिकुलम फ्रेमवर्क भनौँ।
कसरी पढाउने भन्ने कुराहरू र पढाइसकेको विद्यार्थीलाई कसरी इभालुएसन गर्ने, इभालुएसन गर्नेमा अब असेसमेन्ट भनौँ, इक्जामिनेसन भनौँ, त्यो फरक छ। हरेक बोर्डको असेसमेन्टको चाहिँ आफ्नो आफ्नै प्रक्रियाहरू छन्, ती कुराहरू चाहिँ फरक छ। अब +2 बोर्ड, ए लेभल अथवा आइबी अथवा सिबिएसई बोर्डमा चाहिँ करिकुलम कन्टेन्टमा फरक नभए पनि तिनीहरूको पढाउने तरिका र असेसमेन्टमा चाहिँ फरक छ। यो फरक हुने कारण विविध कारणहरू छन्। एउटा त फाइनेन्सियल कारण पनि छन्, अर्को कुराहरू टिचर्सको ट्रेनिङ र रिसोर्स पुर्याउन सकिने नसकिने अवस्थाले पनि निर्धारण गर्छ। हामीले धेरै गाह्रो खालको चाहिँ असेसमेन्ट खालको चाहिँ करिकुलम बनायौँ भने हाम्रा धेरै सरकारी स्कुलहरूले त्यो प्रक्रियामा त्यो ढङ्गले उहाँहरूले टिचर नै पुग्दैन अथवा टिचरकै ट्रेनिङ पुग्दैन र राज्यले पनि ठुलो लगानी गर्नुपर्छ। त्यसले गर्दाखेरि देशको आर्थिक अवस्था हेरेर त्यो शिक्षामा कति बजेट छ, त्यो बजेटको आधारमा पाठ्यक्रम बन्छ, पाठ्यक्रम पठन पाठन गर्ने विधि पनि बन्छ र त्यसको असेसमेन्ट इक्जामिनेसन विधि पनि बन्छ। त्यसले गर्दाखेरि कन्ट्रीको कन्टेक्स्टलाई र यहाँको ओभरअल निड, ह्युमन रिसोर्सको, ह्युमन क्यापिटलको निडलाई बढी ध्यान दिनुपर्छ हरेक देशले। त्यसले गर्दा उन्नत देशहरू, हामी फिनल्यान्डको कुरा गर्छौँ, फिनल्यान्ड र हाम्रो यहाँ मिल्दै मिल्दैन, तैपनि हामी फिनल्यान्डको जस्तै करिकुलम भन्छौँ। अब आइबीकै कुरा गर्ने हो भने आइबी चाहिँ एउटा इन्टरनेसनल फ्रेमवर्कमा पढ्न पाइने एउटा बोर्ड हो। त्यो चिनमा पनि छ, जापानमा पनि छ, कोरियामा छ, हरेक देशहरूमा छ, 160वटा देशमा छ। ए लेभलको उनीहरूले करिकुलम दिएको हुन्छ 11-12को लेभलमा, बुढानीलकण्ठ स्कुलबाट सुरु भएको हो र अहिले नेपालमा मलाई लाग्छ 25-30वटा कलेजहरूले चाहिँ ए लेभल पढाउँछन्। उत्कृष्ट पाठ्यक्रम छ, विषयमा फ्लेक्सिबिलिटी छ, 3 विषय 4 विषय पढ्दा पनि हुन्छ। +2मा 6 विषय पढ्नुपर्छ, आइबीमा त 9वटा विषयसम्म पढ्नुपर्छ, आइबिडिपीमा 6वटा पढेर पनि अर्को 3वटा पढ्नुपर्छ। भनेपछि उनीहरूको रिक्वायरमेन्टलाई हेरिन्छ। त्यसरी बोर्ड वाइज कम्पेरिजन भन्दा पनि स्टुडेन्टले कस्तो बोर्डमा पढ्न सक्ने क्षमता छ त्यसमा निर्धारण गर्नुपर्छ। जुन विद्यार्थी अलिक प्रोग्रेसिभ स्कुलबाट आएको छ, जसले इक्जामलाई मात्रै उसले चाहिँ मान्यता राख्दैन, जुन स्कुलले अलिक बढी एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, त्यो बाहेक चाहिँ अलराउन्ड डेभलपमेन्ट, होलिस्टिक डेभलपमेन्ट भन्छौँ, जुन पढाइ मात्रै होइन है, अरू खेलकुद पनि चाहिन्छ स्टुडेन्टहरूलाई चाहिँ, एउटा कम्युनिकेसन स्किल्सका कुराहरू, क्रिटिकल थिङ्किङका कुराहरू, प्रब्लम सल्भिङ र स्टेम एजुकेसन, त्यसै गरेर विद्यार्थीहरूलाई अलिकति चाहिँ भाषाहरू, विदेशी भाषाहरू, अरू इन्टरकल्चर बुझ्ने, त्यो खालको चाहिँ एउटा इन्टरनेसनल माइन्डेडनेस बनाउने तरिकाहरूको पढाउने स्कुलहरूको जुन तरिका हुन्छ, त्यो स्कुलहरूको ब्याकग्राउन्डबाट आएको विद्यार्थीहरू चाहिँ ए लेभल आइबीमा राम्रो गर्छ, किनभने त्यहाँ चाहिँ किताबै पढेर जाँचमा क्वेसन आउँदैन। किताबमा भएको कुनै पनि क्वेसन्सहरू कहिले पनि रिपिट हुँदैन क्वेसन्सहरू बोर्ड इक्जाममा, जुन चाहिँ हाम्रो एसईमा छ, +2मा छ, क्वेसन रिपिट हुन्छ र किताबकै आधारमा क्वेसन सोधिन्छ। ए लेभल आइबीहरूमा चाहिँ किताबको आधारमा सोधिँदैन, बढी चाहिँ रिजनिङ खालको क्वेसन्सहरू हुन्छ, केस स्टडिजहरू हुन्छ, स्टुडेन्टले बुझेको हुनु पऱ्यो, कन्टेन्ट र कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ राम्रो हुनु पऱ्यो। जब कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ, उसले कुनै पनि क्वेसन चाहिँ उसले एन्सर गर्न सक्छ। त्यसले गर्दाखेरि ती बोर्डहरूको फरक खालको आवश्यकताहरू हुन्छ परीक्षाहरूमा, मूल्याङ्कनमा। मैले यति नै भने यो विषयमा।
अब भर्खरै एसईई सकेर अब पास भएर बसेका भाइ बहिनीहरूलाई चाहिँ अब के पढ्ने भन्ने विषयमा चाहिँ हजुरले के सुझाव दिन चाहनुहुन्छ?
अब करिब 65% विद्यार्थी पास भएका छन्। मलाई दुःख लागेको छ त्यो 35% विद्यार्थीको बारेमा राज्यले के सोचेको छ। उनीहरूले त यो कलेज पढ्छु भन्दा पनि उनीहरू त फेल भएर अब एक विषय दुई विषय मौका परीक्षा दिने तयारीमा होलान्, कति त त्यो पनि मौका पाएका हुँदैनन् र त्यो अवस्था अझै पनि हाम्रो देशमा चाहिँ कायम छ। ठुलो सङ्ख्यामा विद्यार्थी फेल हुन्छ। अब फेल हुने कारण के हो अहिले हामीले यति छलफलमा पुग्दैन, त्यो त एउटा पाटो छँदैछ, राज्यले पनि हेर्ने, विद्यालयले पनि हेर्ने, हाम्रो पुरै समाजले हेर्ने। अब जो विद्यार्थी पास भएका छन् 65% विद्यार्थीहरूले दुईवटा धारमा जान्छन्, विशेष गरेर एउटा जेनरल एजुकेसन, यसलाई हामी science, management, arts, law, education भनेर 4वटा 5वटा विषय पढाउँछौँ। अर्को चाहिँ टेक्निकल विषयहरू जो चाहिँ सिटिभिटीले चलाउँछ र अरू कुनै डिप्लोमा कोर्सहरू पनि छन्। कसैले चाहिँ आइसिए भन्छ क्यारे यसलाई, हाम्रो चार्टर एकाउन्टेन्टको कोर्स पनि छ, युके बेस्ड।
कुनै नेपाल बेस्ड। भनेपछि कुनै विद्यार्थीहरू प्राविधिकमा जान्छन्, कुनै विद्यार्थीहरू यसरी जेनरल कोर्समा जान्छन्। अब विद्यार्थीहरू हाई स्कोरिङ विद्यार्थी छ, एकाडेमिक्समा जान चाहन्छ, अलिक हायर एजुकेसनमै जान चाहन्छ, उनीहरूले चाहिँ पक्कै पनि +2 नै पढ्छ अथवा ए लेभल आइबी अरू कोर्सहरू पढ्छ जसले युनिभर्सिटी जान चाहन्छ। जो विद्यार्थीले आर्थिक रूपमा पनि तुरुन्तै केही सिप सिकेर कुनै ट्रेनिङहरू 2 वर्ष 3 वर्षको कोर्स पढेर जब मार्केटमा जान चाहन्छ, त्यो पछि पनि हायर एजुकेसनमा जाने बाटोहरू हुन्छ। इन्जिनियरिङमा, नर्सिङमा, टेक्नोलोजीमा ती विद्यार्थीहरू चाहिँ सिटिभिटी पनि जाने देखिन्छ। होटल म्यानेजमेन्टकै कुरा गरौँ, 3 वर्षमा राम्रै उसले चाहिँ सेफ बन्न सक्छ, ऊ राम्रो एउटा चाहिँ फ्रन्ट अफिसदेखि लिएर ऊ हाउसकिपिङ गर्न सक्छ, उसले एउटा चाहिँ ठिक्कको रेस्टुरेन्ट चलाउन सक्छ होइन। भनेपछि ऊ सिटिभिटीमा जाँदा पनि राम्रो हुन्छ। त्यो आवश्यकता हेरेर विद्यार्थीले, अभिभावकले प्लान गर्नुपर्छ। उसको फाइनेन्सियल निड, उसको जियोग्राफिकल निड, अरू खालको चाहिँ उसको अनगोइङ उसको आफ्नो व्यवसायको ब्याकग्राउन्डहरू हेरेर त्यहाँ जान सक्छ। सो अब +2मै जाँदाखेरि चाहिँ हामी धेरै विद्यार्थीलाई साइन्समै जाऊ भन्छौँ, पढ्न सक्ने विद्यार्थीलाई, किन साइन्स 11 12 पढ्न सक्यो भने चाहिँ ऊ त्यसपछि हायर एजुकेसन कुनै पनि विषयमा जाँदाखेरि उसलाई अप्ठ्यारो पर्दैन, किनभने त्यति पढिसकेका स्टुडेन्टले अर्को विषयमा जान सक्छ र उसले क्षमता राख्छ। अब तपाईँ मास मिडियाकै विद्यार्थी हुनुहुन्छ भने त्यो साइन्सको विद्यार्थी पनि जान सक्छ, आर्ट्स कमर्सतिरबाट पनि जान सक्छ, एजुकेसनमा जान सक्छ। र अहिले विद्यार्थीहरू ल पढ्न पनि अलिक बढी चाहिँ आएको देखिन्छ। ल ब्याकग्राउन्डबाट पनि उनीहरू भोलि बिजनेसमा पनि जान सक्छन्, अरू कुनै विधामा पनि जान सक्छन्। र साइन्सबाट जाने विद्यार्थीलाई मेडिकल, इन्जिनियरिङ, IT, hospitality कुनै पनि एरियामा कहीँ पनि रोकिँदैन, पढ्न सक्नेलाई पहिलो प्रायोरिटी भयो। तर लार्जर नम्बर अफ स्टुडेन्ट्स चाहिँ नेपालको हेर्दाखेरि करिब करिब 60% विद्यार्थी, 60देखि 70% विद्यार्थी म्यानेजमेन्ट पढ्न जान्छ। त्यो चाहिँ मिडियम रेन्जको स्टुडेन्ट जान सक्छ, पास गर्न सकिन्छ, ठिकै पढेर पनि विद्यार्थीले +2 गरेर पछि बिकम, बिबिए पढ्न जान सक्छ, सिएमा जान सक्छ, अरू एरियामा जान सक्छ। त्यसले गर्दाखेरि म्यानेजमेन्ट पनि असाध्यै आश लाग्दो र विद्यार्थीले आफैले केही गरौँ, आफैले केही डेभलप गरौँ, एउटा स्टार्टअपमा जाउँ, अन्टरप्रेनरसिपमा जाउँ, सानोतिनो काम गरौँ भन्नेहरूलाई म्यानेजमेन्ट पनि राम्रो हुन्छ। त्यो एउटा स्किल्स पनि हो। त्यो बाहेक ल अलिकति डिमान्डिङमै छ, धेरै ल कलेजहरू पनि छ अहिले। र आर्ट्समा अलिक घटेको छ विद्यार्थीहरू सङ्ख्या, एजुकेसनमा पनि घटेको छ। त्यो चाहिँ यो तिनवटा मेन विषयहरू नै अहिले चाहिँ नेपालमा बढी पठन पाठन छ। र विद्यार्थीहरूको ग्रेडिङ हेरेर र उसको रुचि क्षमता हेरेर र अभिभावकहरूको पनि ब्याकग्राउन्ड हेरेर चाहिँ विषय चुज गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। अब एसई पछि ए लेभल कि अब +2 भन्ने चाहिँ अन्यलमै छ, देखेका छन् नि त विद्यार्थीहरू। अब त्यसलाई त्यो कुन चाहिँ पढ्दा ठिक होला भनेर कसरी छुट्याउनु?
हामीले यो बोर्ड राम्रो, त्यो बोर्ड राम्रो नराम्रो त भन्न मिल्दैन। यसै जो विद्यार्थी साँच्चै नै विदेशै जान्छु भन्छ, हायर एजुकेसन बाहिर जानेहरूको लागि +2 भन्दा ए लेभल अथवा आइबी अथवा अरू त्यो खालको बोर्डहरू बेटर हो, किनभने उनीहरूलाई चाहिँ त्यो युनिभर्सिटीले बढी चिन्छ।
हजुर। हजुर।
किनभने अब आइजिसिएससी, ए लेभल अथवा आइबी गरेको स्टुडेन्टहरू चाहिँ संसारका टप युनिभर्सिटी जहाँ पनि पुगेको हुन्छ, किनभने त्यो पढाइ संसारभरि हुन्छ। अब अमेरिकामा हेर्ने हो भने अमेरिकाको आफ्नै बोर्ड छ, उनीहरूको आफ्नै इक्जामिनेसन्सहरू हुन्छ, उनीहरूको आफ्नै त्यहाँ अमेरिकाभरि 6वटा बोर्ड छ, त्यो बोर्ड मार्फत उनीहरूले कुनै पनि बोर्डको चाहिँ करिकुलमबाट इक्जाम दिन्छन्। त्यो बाहेक पनि एपी भन्ने एउटा कोर्स पढ्नुपर्छ, एडभान्स प्लेसमेन्ट।
हजुर।
ऊ साँच्चै नै राम्रो छ फिजिक्समा, म्याथ्समा, इङ्ग्लिसमा, इकोनोमिक्समा भने उसले 3-4वटा एपी लिन्छ। त्यो एपी लिएको विद्यार्थीलाई हायर एजुकेसनमा एडमिसन पाउन सजिलो हुन्छ र हायर एजुकेसनमा सर्टेन क्रेडिट वेभर पनि हुन्छ, किनभने त्यसले हाई स्कुलमै पढेकोले त्यो सर्टेन कोर्स एडभान्स प्लेसमेन्टमा चाहिँ उनीहरूलाई युनिभर्सिटीमा थप पढ्नु पर्दैन, त्यति क्रेडिट चाहिँ उनले वेभर पाउँछ। त्यो सिस्टम छ।
हजुर।
त्यहाँ आइबी पनि छ, अरू बोर्डहरू पनि छन्, आइजिसिएससीका बोर्डहरू पनि संसारभरि नै छन्, इन्डियादेखि लिएर हामीले साउथ एसियाकै कन्टेक्समा पनि। त्यसले गर्दाखेरि चाहिँ यो बोर्ड राम्रो त्यो नराम्रो भन्ने छैन। धेरै कन्ट्रीहरूमा आफ्नो नेसनल बोर्डहरूलाई नै प्रायोरिटी राख्छ, हाम्रो पनि नेसनल करिकुलमलाई नै हामी प्रायोरिटी राख्नुपर्छ, किनभने 95% विद्यार्थी त हाम्रै बोर्डमा छन्।
हजुर।
र अब ए लेभलको र अरू विदेशी बोर्डहरूको चाहिँ आवश्यकता चाहिँ विद्यार्थीहरूको फरक क्षमता छ, उसले हाम्रो नेसनल करिकुलममा मात्रै उसले चाहिँ रुचि राख्दैन, त्यहाँ मात्रै उसलाई चाहिँ पढ्ने चाहना रहँदैन र ऊ विदेश जान पनि सक्ने भएकोले उसलाई नेपालमै विदेशी बोर्ड पनि राखिएको हो, उसले नेपालमै बसेर पढ्न सक्छ।
हजुर।
कोही एक्सप्याट्सहरू छ, बाहिरबाट आएको सिटिजन हुनुहुन्छ, कुनै एनआरएन पनि हुनुहुन्छ जसलाई चाहिँ नेपाली विषय पढ्न गाह्रो छ, उहाँहरूले अरू बोर्ड, विदेशी बोर्ड चुज गर्नुहुन्छ। त्यो पनि एउटा राम्रै अप्सन हो, किन आज जापान, कोरिया, चाइनामा धेरै इन्टरनेसनल बोर्डहरू गयो भन्दाखेरि तिनै ओभरसिजहरू, उनीहरूको नागरिकहरू देशमा फर्केर गएपछि बच्चाहरूलाई त पढाउनु पर्यो।
हजुर।
बच्चाहरूले चाइनिजमा पढ्न, जापानिजमा पढ्न नसक्ला, किनभने अमेरिका, अस्ट्रेलियामा त त्यो भाषा नपढेको होला। भनेपछि आफ्नो देशमा आएर पनि पढ्न नपाउनु त भएन। विदेशी बोर्ड भएर पनि केही त्यो देशको पनि विषय राखेर पढाउने चलन छ र यसरी इन्टरनेसनल बोर्डहरू चाहिँ संसारभरि बढ्दै गएको छ। अब हाम्रो विद्यार्थीहरू अहिले कुनै बच्चाहरू विदेशबाट आयो भने नेपाली पढाउन सक्दैन, उनीहरूलाई 9 क्लास यहाँ पढाउनु पऱ्यो भने हामी स्कुलमा भर्ना लिन सक्दैनौँ। र महँगो विदेशी बोर्डको स्कुलहरू छ यहाँ, ब्रिटिस स्कुल छ, लिङ्कन छ, त्यहाँ तिरेर पढाउनु पनि सक्दैन। भनेपछि उनीहरू पढाइकै कारणले नेपाल फर्किन सक्दैन। त्यसले गर्दा नि हामीले आइबी सुरु गरेको। आइबी एजुकेसनमा चाहिँ नेपाली नागरिक विदेशबाट, विदेशी नेपाली, विदेशी नागरिक नेपाली विदेशी नागरिक हुनुभयो, एनआरएन बाहिरको सिटिजन, उहाँहरूले पनि यहाँ पढ्न सक्नुहुन्छ। नेपाली विषय नपढ्दाखेरि पनि उहाँहरू पढ्न सक्ने अहिले हामीले चाहिँ त्यो अप्सनहरू दिएका छौँ। सो त्यसले गर्दाखेरि यो चाहिँ फ्लेक्सिबिलिटीको हिसाबले यो धेरै मल्टी बोर्ड चाहिँ राम्रो हो, हामीले त्यसरी हेर्नु पर्यो। यो बोर्ड राम्रो यो नराम्रो भन्दा पनि आवश्यकताको हिसाबले हेरौँ। र त्यो विदेश नै जाने खालको विद्यार्थी हो भने चाहिँ नेपालको एनइबी बोर्डभन्दा फरेन बोर्ड चाहिँ अझ बढी प्रायोरिटी हुन्छ स्कलरसिपमा, एडमिसन पाउने कुरामा, त्यो युनिभर्सिटीले यो विद्यार्थीलाई चिन्ने कुरामा।
अब धेरै अभिभावक र विद्यार्थीले चाहिँ अब के अरे ए लेभल चाहिँ गाह्रो र महँगो हुन्छ, अनि त्यसपछि प्लस टू चाहिँ सस्तो र सजिलो हुन्छ भन्ने मानिन्छ। के साँच्चै यो त्यस्तै हुन्छ कि भ्रम मात्र हो सर?
होइन, तपाईँले सही भन्नुभयो। अब विदेशी बोर्ड हुने बित्तिकै त्यो फी पनि विदेशी पाउन्ड डलरमै हुन्छ।
हजुर।
इक्जामकै कस्टमा पनि त्यो धेरै फरक पर्छ। एउटा विद्यार्थीको जाँच दिनलाई केही न केही पनि $1000 भन्दा माथि पर्छ ए लेभलको। आइबीको पनि मोरलेस त्यो $1000 त यहाँ प्लस टू नै पढ्छ, उसले इक्जाम फी त्यहाँ तिर्नुपर्छ। प्र्याक्टिकलको छुट्टै छ, ट्रान्सक्रिप्टको छुट्टै छ, भोलि रिइक्जाम दिनु पऱ्यो भने छुट्टै छ। भनेपछि त्यो कस्ट बढेर जान्छ। पढाउने मेन पावर पनि विदेशी बोर्डहरूको करिकुलममा पढाउने मान्छे पनि कम छ। विदेशै पढेर फर्केको मान्छेहरूले पढाइरहेछन् अहिले। भनेपछि कस्ट हाई हुने भयो, उनीहरूको चाहिँ एक्सपेक्टेसन हाई हुने भयो। र आम रूपमा चाहिँ प्लस टू चल्या हुनाले अझै पनि नेपाल चाहिँ सस्तो एजुकेसनकै चाहिँ एजुकेसन प्रोभाइडर हो भन्नुपर्छ नेपाल। हाम्रो बोर्डिङ स्कुलै होस्, सरकारी स्कुल होस्, धेरै कम पैसामा हामीले विद्यार्थीमा लगानी गरेको छौँ। सरकारी स्कुलमा पर विद्यार्थी 1 लाख पनि लगानी गरेको छैन वार्षिक। नेपालको पुरै बजेट हेर्दाखेरि त्यो लगानी धेरै कम छ। त्यो कम लगानी भएकै कारणले पनि यो रिजल्ट अहिले राम्रो हुन नसकेको हो, पहिलो कारण। जब एजुकेसनमा बढी इन्भेस्ट गर्छौँ, अहिले हामी करिब नेपालको बजेटको 10-11% मात्रै शिक्षामा लगानी छ। त्यो लगानी 20-30% हुने बित्तिकै चाहिँ स्कुलहरूले रिसोर्स बढी पाउँछ, ल्याबहरूदेखि लिएर इन्टरनेट सपोर्ट, लाइब्रेरी, टिचरहरूको क्वालिटीमा, स्पोर्ट्सहरू भयो, स्टुडेन्टका टुरहरू भए, अरू रिसोर्सेसहरू, इन्फ्रास्ट्रक्चरहरू त्यो बढ्दै जान्छ। विदेशमा किन राम्रो पढाइ छ भन्दा शिक्षामा धेरै ठुलो लगानी छ। अब यहाँ कम लगानी भएकै कारणले नै विद्यार्थी अभिभावकले जति मेहनत गर्नुभयो त्यसले नै रिजल्ट राम्रो भएको छ, राज्यले त्यत्रो लगानी गर्न सकेका छैन। र यो अवस्था हुँदाखेरि विदेशी बोर्डको शुल्क बढ्ने नै भयो र लिमिटेड स्कुलहरू छन्, अभिभावकलाई चोइस छ। त्यो 3-4% अभिभावक जाने ठाउँलाई राज्यले पनि धेरै त्यत्रो ठुलो लगानी गरेर त्यसलाई ठुलो प्राथमिकता पनि दिएको हुँदैन। 3-4% विद्यार्थी आफै पनि विदेश पनि गएर पढ्न सक्छन्। हिजो नैनीताल, दार्जिलिङ, खरसाङ अनि बेङ्गलोर जाने विद्यार्थीहरूले नेपालमै पढिरहेछन्। कम्तीमा नेपालकै शिक्षामा ती विद्यार्थीहरू नेपालमा पढिरहेका छन्, नेपालमै त्यहाँ मान्छेहरूले काम पाएका छन्, होइन, रोजगारी पनि बढेको छ। त्यो ढङ्गले हेर्नुपर्छ। जब हामी 95% विद्यार्थी र अभिभावक कुरा गर्छौँ, उहाँहरूले पढ्ने जुन प्लस टू बोर्ड हो, प्लस टू एजुकेसनमा त्यो चाहिँ सर्वसुलभ छ र त्यो चाहिँ प्रायोरिटी भयो। अब लिमिटेड नम्बर अफ स्टुडेन्ट्स पढ्नेमा चाहिँ अलिक महँगै भयो भने त्यो चाहिँ प्यारेन्ट्सकै चोइस भन्नुपर्छ। त्यसमा राज्यले धेरै वरि गर्नुपर्छ जस्तो लाग्दैन, किनभने त्यहाँ चोइस हो एउटा। तपाईँलाई सबै खालको होटेलहरू छ नि, त्यो 5 स्टारै किन जानुहुन्छ त, ठिक्कको होटेल पनि छ नि त। त्यो चोइसमा दिनुपर्छ मान्छेलाई, किनभने यो डेमोक्रेसी हो, फ्रिडम हो, चोइस हो, होइन। अनि राइट टु चुज भन्ने छ, उसले चुज गर्न पाउँछ, होइन। मलाई सरकारी नै स्कुल नै पढ्छु भन्नेलाई त फ्री नै छ नि त, त्यहाँ फ्रीमै पढाउने राज्यको दायित्व हो। तर पनि मान्छे किन महँगो तिरेर पढ्छ भन्दाखेरि क्वालिटीमा कसैले कम्प्रोमाइज गर्दैन।
एजुकेसनमा, हेल्थमा मान्छेले कम्प्रोमाइज गर्दैन, गर्नु पनि हुँदैन। सकेसम्म बेटरमै जानुपर्छ, सकेसम्म। नसक्दा त तपाईँले सरकारी स्कुलमा नै राम्रो पढाइ हुने ठाउँ पनि धेरै छन्, रिजल्ट राम्रो छ होइन। धेरै स्कुलहरूको हामी नाम लिइरहेको छौँ, धेरै राम्रो रिजल्ट छ।
हजुर।
नारायणी बोर्डिङ स्कुलले 40 जना जिपिए ल्यायो एसईमा, चाहिँ चितवनको कालिकामा 30औँजना विद्यार्थीहरूले 4 जिपिए ल्याएको छ सरकारी स्कुलमा।
हजुर।
यहीँ काठमाडौँकै पनि सरकारी स्कुलहरूको राम्रो रिजल्ट छ। ग्रेजुअली प्यारेन्ट्सहरूले चाहिँ सरकारी स्कुलमा जाने वातावरण हुनुपर्छ भन्ने हाम्रो चाहना हो। म हिसानको अध्यक्षको हिसाबले नि सरकारी स्कुल राम्रो हुनुपर्छ भन्ने मान्यता राख्छु।
हजुर।
त्यहाँ पहिलो प्रायोरिटी हुनु पर्यो, सर्वसुलभ हुनु पर्यो शिक्षा, स्वास्थ्य। नसक्नेले त्यहीँ पढ्नु पर्यो, सक्नेले उनीहरूलाई चोइस छ, उनीहरू विदेश पनि जान सक्छन् भने नेपालमै उनीहरूलाई रिटेन गरौँ।
हजुर।
नेपालकै मेन पावरले नै त्यो चाहिँ विदेश जाने पलायन हुने पैसालाई पनि नेपालमै रोक्न सक्छु भन्ने मान्यता राख्नुपर्छ।
हजुर। अनि अब प्लस टूलाई हेर्दै गर्दाखेरि चाहिँ ए लेभलको ड्रप आउट रेसियो चाहिँ कस्तो छ सर?
केही विद्यार्थीहरू मेरो घर परिवारका बच्चाहरूले ए लेभल पढेका विद्यार्थीहरूको पनि नतिजा चाहिँ राम्रो हुन नसकेर पछि फेरि घुमिफिरी +2 पढेर यहाँबाट पास भएको विद्यार्थीहरू उदाहरण धेरै छ मसँग।
हजुर।
यहाँ +2 एजुकेसनै मैले 25 वर्ष 30 वर्ष काम गरेको अनुभवमा।
हजुर।
अब राम्रो विद्यार्थीको लागि त कुनै पनि बोर्ड उसलाई च्यालेन्ज छँदै छैन, उसले सक्छ, पढ्न सक्छ, उसले रिजल्ट पनि राम्रो गर्छ।
हजुर।
अब विद्यार्थीमा क्षमतामा उसले कति मेहनत गर्छ, उसले एउटा बोर्ड ए लेभल लियो अथवा +2 लियो, तर उसले पढेन भने सजिलो पनि उसले फेल हुन सक्छ, पढ्यो भने अलिक गाह्रो छ भने नि उसले राम्रो गर्छ।
हजुर।
ड्रप आउट चाहिँ मलाई लाग्छ ए लेभलमा छ, विद्यार्थीहरू बिचमा चाहिँ ड्रप आउटहरू भएको केसहरू हामीले पाउँछौँ।
हजुर। अनि अब तपाईँले चाहिँ आफ्नो पालामा चाहिँ कसरी सब्जेक्ट रोज्नुभयो र अहिलेको हजुरको एक्सपिरियन्स अनुसार चाहिँ अहिलेका नयाँ पुस्ताले चाहिँ कसरी चाहिँ सब्जेक्ट चुज गरिरहेका जस्तो लाग्छ सरलाई?
धेरै महत्त्वपूर्ण क्वेसन गर्नु यहाँले।
हजुर।
म 1987को एसएलसी ब्याच हो, करिब 40 वर्ष हुन लागिसक्यो मैले एसएलसी गरेको।
हजुर।
म इन्डियामै पढेँ हाई स्कुलसम्म, गुवाहाटीमा। र मलाई सानैदेखि साइन्स पढ्ने इच्छा थियो, किन म पढाइमा अलिकति मेहनत गर्थेँ जस्तो लाग्छ र साइन्स नै मैले रोजेँ, किनभने साइन्स पढ्दा बाटो खुल्छ भन्ने थियो।
हजुर।
र म हाई स्कुल सकेँ 10, अनि त्यसपछि आइएससी मैले साइन्स गरेँ। र मलाई पढ्न एकदमै आनन्द लाग्थ्यो, तर मेरो सर्कमस्टेन्सेस के थियो भने घर छोडेर अर्कै सिटीमा गएर पढ्नु पर्थ्यो, भनेपछि स्ट्रगल थियो।
हजुर। हजुर।
बाहिर बसेर पढ्ने भनेपछि त्यो स्ट्रगल हो, तर त्यसले सिकाउने पनि रहेछ।
हजुर।
म अहिले पनि त्यो चाहन्छु, 10 पछि चाहिँ बच्चालाई 2 वर्ष घरबाट बाहिर निकालेकै राम्रो। उसले लाइफ देख्छ, स्ट्रगल पनि बुझ्छ, बुवा आमाको परिश्रम पनि थाहा पाउँछ र आफूले के गर्नुपर्छ, म आफ्नो खुट्टा उभिनुपर्छ भनेर एउटा चाहिँ बेस बनाउने ठाउँ त्यो 11, 12 अथवा त्यो लेभल हो।
हजुर।
किनभने बच्चाले अलिकति मेहनत पनि गर्छ, ठाउँ पनि देख्छ, अलिक चेन्ज पनि हुन्छ, पर्सपेक्टिभ चेन्ज हुन्छ नयाँ ठाउँमा र सिक्छ पनि त्यो इन्भाइरोमेन्टमा। र त्यसपछि हायर एजुकेसन उसलाई इजी हुन्छ।
हजुर।
र च्यालेन्जेसहरू छ हरेक विद्यार्थीको लाइफमा, पढाइ सँगसँगै फ्यामिलीको चाहिँ फाइनेन्सियल्सका कुराहरू, बुवा आमाहरूको चाहिँ ब्याकग्राउन्ड र उहाँहरूको सपोर्ट मेकानिजमदेखि लिएर त्यो सबै बच्चाहरूले बुझ्नु जरुरी छ। अब पढ्छु भनेर यहाँको विद्यार्थीहरू महँगो कलेजमा जान्छु भन्दैमा बुवा आमाले नसक्न सक्छन्, त्यो माइन्डसेट बच्चाहरूले बुझ्नुपर्छ। त्यो साइकोलोजी, घरको फ्यामिलीको साइकोलोजी बुझेर जानुपर्छ।
हजुर।
ठिक्ककै +2मा पढ्यो भने पनि उसले मेहनत गरेर राम्रो गर्न सक्छ। करिकुलम एउटै हो, एक्जामिनेसन एउटै हो, रेकग्निसन एउटै हो, पढ्ने मात्रै ठाउँ फरक होला, त्यहाँ अलिकति पढ्ने रिसोर्स कम होला। उसले साँच्चै नै त्यो कुरा पनि रियलाइज गर्नुपर्छ। प्यारेन्ट्सले एफोर्ड गर्न सक्छ कि सक्दैन। मेरो केसमा त मैले 9देखि नै म आफै कमाउँदै पढ्ने मान्छे हो।
हजुर।
म आफै कमाउँथेँ, म आफै खर्च निकाल्थेँ, मेरो दाइभाइहरूलाई पनि म सपोर्ट गर्थेँ, म आफूलाई मात्रै होइन।
हजुर।
मैले 8 क्लासपछि त मैले एक बुवा आमाको एक पैसा पनि खर्च गरिनँ।
हजुर।
भनेपछि म एजुकेसनै गर्थेँ, म ट्युटर थिएँ। म 9 क्लास हुँदा 8 क्लासको बच्चाहरू पढाउँथेँ, 10 क्लास हुँदा 10 पढाउँथेँ, 11, 12 हुँदाखेरि। अनि नेपाल आएँ, अनि म बिएससी पढेँ।
हजुर।
बिएससी पढ्नलाई नि मैले घरबाट खर्च लिइनँ, मैले यहीँ ट्युटोरियल स्टार्ट गरेँ। त्यसलाई पछि अल्फाबिटा भनेर कम्पनी बनाएँ।
हजुर।
त्यो अल्फाबिटा अहिले पनि 35 वर्षदेखि चलिरहेछ। मेरो इक्जाम्पल त सबैसँग लागु हुँदैन, तर मैले जे गरेँ मैले आफ्नै बिल्ड गरेँ र आफैले उदाहरण गरेँ र अनि फ्यामिलीलाई त्यही हिसाबले सपोर्ट गरेँ।
हजुर।
बच्चाहरूलाई धेरै पेम्पर्ड गरेर हुर्काउने चलन छ, धेरै चाहिँ पछि लागेर बच्चाहरूको एउटा हेलिकप्टर प्यारेन्टिङ भन्छौँ हामी, हरेक कुरामा बच्चाहरूलाई कहाँ सपोर्ट गर्ने, त्यसरी पनि हुँदैन। बच्चाहरूलाई छोड्नु पनि पर्छ।
हजुर।
अलिअलि गल्ती गऱ्यो भने त्यसलाई पनि सिक्ने मौका हो। हामी आइबी एजुकेसन त्यसलाई नै लिन्छौँ। गल्ती गर्नुपर्छ, गल्ती गरेर सिक्छ भन्ने हो। यहाँ रिस्क टेकर बनाउँछ हामी, इन्क्वायरर बनाउँछ हाम्रो स्कुलमा।
हजुर
भनेपछि उसले लाइफमा जस्तो पनि च्यालेन्जलाई लिन सक्छ र त्यसमा अगाडि बढ्छ। र एडाप्टिबिलिटी सबभन्दा ठुलो कुरा हो।
हजुर
बच्चाले सिचुएसनमा कस्तो अवस्था आए पनि आफूले त्यसको चाहिँ रेजिलियन्स र एडाप्टिबिलिटीमा जानुपर्छ। उसले धैर्य राख्नु पर्यो, हार खानु भएन, मेहनत गर्नु पर्यो, फेरि अगाडि बढ्नु पर्यो। र शिक्षाले त्यो चाहिँ फर्काएर ल्याउने खालको चाहिँ शिक्षाले पनि काम गर्छ। किनभने उसलाई यहाँको सबै चिनायौँ भने, उसले रियालिटी बुझ्यो भने, यहाँको माटो, यहाँको हावापानी, यहाँको समाज बुझ्यो यो 12सम्म पढ्दाखेरि भने ऊ फर्केर पनि आउँछ। उसले धेरै गाली गरेर बस्दैन विदेशमा।
हजुर।
Thank you.
अन्त्यमा चाहिँ अब भर्खरै एसईई पास भएको विद्यार्थीहरूलाई चाहिँ के सुझाव र सल्लाह दिन चाहनुहुन्छ त?
अब रिजल्ट आएको पनि मलाई लाग्छ 10-12 दिन भइसक्यो र विद्यार्थीहरू अहिले इन्ट्रान्स इक्जामहरूदेखि लिएर विभिन्न कलेज दौडमा छन्। छोटो समयमै नतिजा आयो, त्यो राम्रो भयो, सरकारलाई धन्यवाद दिन चाहन्छु।
हजुर
र विद्यार्थीले अब कलेज छान्ने, विषय छान्ने यो महत्त्वपूर्ण विषय हो। सोसियल मिडियादेखि लिएर धेरै खालको प्लेटफर्म छ, वेबसाइटहरूमा अरू खालका प्रमोसनहरू छन्। त्यसले गर्दाखेरि सहज छ कुनै पनि स्कुल कलेज बुझ्नलाई, त्यहाँको पठन पाठन, त्यहाँको चाहिँ ब्याकग्राउन्ड चेक गर्ने कुराहरू।
हजुर
एउटा कुनै कलेजको स्कुलको क्लासरुमको एउटा भिडियो हेर्दा पनि थाहा पाउँछ अहिलेको बच्चाहरूले कसरी पढाउँछ, कति स्टुडेन्ट फ्रेन्डली छ त्यहाँ, कसरी कम्युनिकेसन भइरहेछ, पढाइ कसरी चलिरहेछ, कुन ढङ्गको त्यहाँ रिसोर्स छ बुझिहाल्छ।
हजुर
त्यसले गर्दाखेरि अहिले सहज छ। कुना कानाबाट एकदमै गाउँबाट पनि टाढाको एउटा स्कुल कलेज पनि चिन्नलाई अहिले सजिलो छ। त्यहाँ पुग्नु पर्दैन, फर्म लिन पनि पुग्नु पर्दैन, ब्रोसर लिन पनि पुग्नु पर्दैन, कम्युनिकेसन गर्न पनि पुग्नु पर्दैन।
हजुर
भनेपछि त्यो सहज छ। त्यसले गर्दाखेरि मलाई लाग्छ एडमिसनको लागि कलेजै खोज्न, 11-12 को स्कुलै खोज्नलाई त्यति गाह्रो छैन। स्टुडेन्टले छात्रवृत्ति पाउन सक्ने ठाउँहरू पहिलो प्रायोरिटी हुनुपर्छ, किनभने कुनै पनि स्टुडेन्टहरूले छात्रवृत्तिलाई प्रायोरिटी दिनु स्वाभाविक हो।
हजुर
मेरो यति क्षमता छ, मैले स्कलरसिप पाऊँ भनेर उसले अप्लाई गर्नेसम्म चाहिँ विद्यार्थीको चाहना हुनुपर्छ अभिभावकको।
हजुर
त्यसपछि भएन भने फी पेइङ होला र सरकारी स्कुलमा पनि 11-12 पढ्न सकिने ठाउँहरू होला, प्राविधिक विषय पनि पढ्न सकिने ठाउँहरू होला। र यसले गाह्रो मैले देख्दिनँ अहिलेको हिसाबले।
हजुर
प्रायः स्टुडेन्टहरू 8-9 देखि नै एउटा माइन्डसेट बनाएको देखिन्छ। रिजल्ट राम्रो जिपिए आउँदाखेरि केही स्टुडेन्ट साइन्स नै पढ्छु भनेर त्यो विद्यार्थीहरूको एक खालको चाहिँ चाहना बढ्छ।
हजुर
अलिक मार्क्स कम आयो भने अर्को विषय पढ्छु भन्ने पनि हुन्छ। त्यसले गर्दा यो रिजल्टले गर्ने भनेकै त्यति नै हो। यो एउटा एन्ट्री लेभलको एउटा चाहिँ एउटा पहिलो स्टेप हो। म यो विषय पढ्न सक्छु होला, किनभने मैले साइन्समा A+ ल्याएँ, म्याथमा A+ ल्याएको छु, तर मेरो चाहिँ इङ्ग्लिसमा अथवा सोसियलमा कम मार्क्स छ भने उसले साइन्स म्याथमा राम्रो A+ छ भने उसलाई साइन्सै पढाउँ। उसको इङ्ग्लिसमा राम्रो छ, सामाजिकमा राम्रो छ, कम्प्युटरमा राम्रो छ भने म्यानेजमेन्टतिर, आइटीतिर पनि जान सक्छ। अप्सनल म्याथ्समा चाहिँ उसको चाहिँ कमजोर छ भने उसले किन साइन्स लिने, बायोलोजी लिएर पढ्न पनि सक्छ यता इन्जिनियरिङमा नगएर मेडिकलतिर। भनेपछि विषय जुन 6-7वटा विषय छ त्यसले पनि एउटा आधार हुन्छ कुन विषय पढ्ने, कुन कलेज पढ्ने त कलेजमा दिएको सुविधाहरूको आधारमा निर्धारण गर्ने हो। अहिले सबै कलेजहरू सुविधायुक्त, एकदमै पूर्वाधारयुक्त बन्दै गएको छ।
हजुर
पूर्वाधारमा त्यति धेरै धेरै समस्या छैन। उसको अघिल्लो वर्षका नतिजाहरू हेर्दा पनि थाहा हुन्छ, स्कुल कलेजको इन्भाइरोमेन्ट गएर भिजिट गरेर थाहा हुन्छ। त्यसले गर्दाखेरि कलेज चाहिँ रेफरेन्स पनि धेरै हुन्छ, रिभ्यूहरू पनि हुन्छ। त्यो नै हो अहिलेको। अहिले हामी कुनै एउटा रेस्टुरेन्टमा खान जानु त रिभ्यू हेर्छौँ भने लाइफ बनाउने कलेज जस्तो ठाउँमा जिन्दगीभरि त्यो कलेजको एलुमनाई भनेर प्राउड गर्ने ठाउँमा विद्यार्थीले त्यति बुझ्दैन होला र बुझ्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो बच्चाहरू स्मार्ट छ अहिलेको, उनीहरूले इन्फर्मेसन लिन्छ, सेयरिङ गर्छ, साथीभाइहरूकोबाट पनि उसले राम्रो प्रोसेस गर्छ।
हजुर
त्यसले गर्दाखेरि कसैले झुक्क्याएर झुकिँदैन, कसैले फीको कुरामा, अरू कुराहरूमा, सुविधाको कुरामा एउटा भनेर अर्को गर्ने अवस्था पनि छैन। सोसियल मिडिया एकदम पावरफुल छ, भोइसेसहरू धेरै बाहिर आउँछन्। त्यसले गर्दाखेरि ट्रान्सपेरेन्सी सबै इन्स्टिट्युसनले लिनैपर्छ, गर्नैपर्छ। ट्रान्सपेरेन्ट सिस्टम भएपछि त्यो इन्स्टिट्युसन पनि राम्रो हुन्छ, मान्छेले त्यसलाई एप्रिसिएट पनि गर्छन्, त्यहाँ मान्छेहरू जानलाई चाहिँ विश्वास पनि बढ्छ। हस् हस्, thank you.
धन्यवाद।